ओके, नमस्कार, म तपाईहरुकै आइक्यू प्रशिक्षक लालबाबु महतो। सो आज म सेट 6 लिएर आएको छु। सेट 6 का केही क्वेसनहरू डिस्कस गरौँ, केही टिप्स एन्ड ट्रिक्सहरू सिकौँ र तपाईहरु आफ्नो आइक्यू लेभललाई एक लेभल अपग्रेड गर्नुहोस्। सो म क्वेसनहरूतिर लागेँ। फर्स्ट क्वेसन हेरौँ त। फर्स्ट क्वेसन के रहेछ भने यक्स र वाई 200 मिटर दूरीबाट एक ठाउँबाट अर्कोतर्फ जान थाल्छ। 60 मिटर हिँडेपछि वाई बायाँ मोडिन्छ र 20 मिटर जान्छ, त्यसपछि ऊ दायाँ घुम्छ र 40 मिटर जान्छ, ऊ फेरि दायाँ घुम्छ र उसले हिँड्न थालेको बाटोमा फर्कन्छ। यदि यक्स र वाई एउटै गतिमा हिँड्छ भने अब तिनीहरूको बिचको दूरी कति छ? यक्स र वाई के गरिरहेछ भने यक्स र वाई दुईटा डिस्टेन्स, दुईटा पोइन्टबाट हिँड्न सुरु गरेको त्यो दुईटा पोइन्टको डिस्टेन्स चाहिँ 200 मिटर छ। सपोज यो एउटा पोइन्ट छ र यहाँबाट 200 मिटर डिस्टेन्समा अर्को पोइन्ट छ। यहाँबाट यक्स हिँड्न सुरु गर्छ, यहाँबाट वाई हिँड्न सुरु गर्छ र त्यसरी बिचमा अब वाइले चाहिँ सर्टेन रोटेसन गरेछ, बिचमा दायाँ घुमेछ, बायाँ घुमेछ, 20 मिटर गएछ, 40 मिटर गएछ। सो जसरी जसरी अब गएछ त्यसरी नै अब गरेर हेरौँ, त्यसलाई मुभ गरेर हेरौँ वाइलाई, वाई कसरी हिँडिरहेछ। र के भन्यो क्वेसनले, यक्स र वाइको गति सेम छ, एउटै स्पिडले यक्स र वाई हिँडिरहेछ भने पहिला वाइको हेरौँ त कहाँ कहाँ गएको छ। वाई चाहिँ वाइबाट यो पोइन्टबाट हिँड्न सुरु गरेको अनि 60 मिटर हिँडेपछि के गरेछ भने बायाँ मोडेको छ। 60 मिटर यसरी पश्चिमतिर गइरहेछ। मानौ यो पोइन्ट 60 मिटर हो, 60 मिटर यसरी हिँडेपछि बायाँ घुम्छ, बायाँ घुम्नु भनेको तल आउँछ। तल कति जान्छ त? बायाँ मोडिन्छ र 20 मिटर जान्छ, यसरी 20 मिटर तल आउँछ। त्यसपछि फेरि के गर्छ भने दायाँ घुम्छ, भनेको अब तल गइरहेछ, यसको दायाँ भनेको कता यतातिर जाने भयो। सो यो दायाँ भनेको कति त? फेरि यो कति हिँडेको छ त? 40 मिटर, 40 मिटर यो हिँड्छ। त्यसपछि ऊ फेरि दायाँ घुम्छ, भनेको दायाँ भनेको अब माथितिर जानु पर्यो, अनि कहाँ पुग्छ त? पहिला हिँडेकै बाटोमा पुग्छ अरे, त्यही हिँडेको बाटोमा पुग्छ। यसरी भन्नुको मिनिङ यहाँ पुग्यो भनेको वाई कहाँ आइपुग्यो त? यहाँ आइपुग्यो। वाई यहाँबाट हिँड्न सुरु गरेको 60 मिटर गयो, त्यसपछि बायाँ घुमे 20 मिटर, फेरि दायाँ घुमेर 40 मिटर, फेरि घुमेर फेरि ओरिजिनल जुन पाथमा हिँडिरहेको थियो त्यही बाटोमा फर्किएको छ भने अब सोध्दैछ अहिलेको कन्डिसनमा यति हिँडिसकेपछिको कन्डिसनमा यक्स र वाई बिचको डिस्टेन्स कति छ, यक्स र वाई बिचको दूरी कति छ। सो यहाँ हेर्ने हो भने वाई यहाँ पुग्यो भनेको वाइले जति डिस्टेन्स कभर गरेको छ अब यति टाइममा यक्सले पनि त्यति नै डिस्टेन्स कभर गर्छ, किनभने दुईटैको स्पिड सेम छ, एउटै गतिले हिँडिरहेछ। भनेपछि वाई कति डिस्टेन्स हिँड्यो त? यहाँबाट हिँड्न सुरु गरेर 60 मिटर, फेरि 20 मिटर भनेको 80, 80 अनि 40 मिटर यो भनेको 40, 80 40 गरेर 120 अनि यो 20 मिटर फेरि, किनभने यो 20 मिटर छ भने यताको पनि 20 मिटर यो हुन्छ, भनेपछि 140 मिटर भनेको टोटल कति त? 140 मिटर हिँड्या रहेछ। 140 मिटर हिँड्यो, कसले हिँड्यो त? वाइले। यति टाइममा यो वाइले चाहिँ कति डिस्टेन्स कभर गरेको छ? 140 मिटर। भनेपछि वाइले 140 मिटर डिस्टेन्स कभर गर्यो भने यक्सले पनि त्यति नै डिस्टेन्स कभर गर्नुपर्छ, किनभने दुइटैको स्पिड सेम छ। तर यक्स कतै घुम्या छैन, ऊ सिधा बाटोमा गइरहेछ भने यहाँबाट हिँड्न सुरु गरेको यक्सको पोइन्ट यहाँबाट हिँड्न सुरु गरेको 140 मिटर कहाँसम्म पुग्छ त? टोटल त 200 मिटर छ, यति 60 छ भने यो चाहिँ अब यति डिस्टेन्स भनेको 140 होला, भनेपछि यक्स चाहिँ यहाँ आइपुग्यो। वाई अहिले करेन्टली यहाँ छ, यक्स चाहिँ यहाँ छ। त्यसो भए यक्स र वाईको बिचको डिस्टेन्स कति? योसँग बराबर कुन हुने भयो त? यो भनेको यही 40 मिटर नै बराबर छ। भनेपछि अहिलेको अवस्थामा वाई र यक्स बिचको डिस्टेन्स चाहिँ कति रहेछ भने 40 मिटर, जुन चाहिँ अप्सन सीमा छ हामीसँग। ल अगाडिको क्वेसन हेरौँ त। ए, बी र सीले क्रमशः 10, 12 र 15 दिनमा काम गर्न सक्छ। उनीहरू मिलेर काम सुरु गरे तर बी 3 दिनपछि छोड्छ। त्यसो भए पुरै काम कति दिनमा सम्पन्न भयो पत्ता लगाउनुहोस्। एबिसीको इन्डिभिजुअल क्यापेसिटी दियो, त्यसपछि के भन्दैछ भने बीले चाहिँ काम गरेको सँगै काम सुरु गरेको 3 दिनपछि चाहिँ छोड्छ। त्यसो भए पुरै काम चाहिँ रिमेनिङ काम होइन कि पुरै काम चाहिँ कति दिनमा सम्पन्न भयो भन्दैछ। इन्डिभिजुअल क्यापेसिटी के के छ त? एले 10 दिनमा, त्यस्तै बीले चाहिँ 12 दिनमा, त्यस्तै सीले चाहिँ 15 दिनमा एउटा काम सक्छ। भनेको यस्तो इन्डिभिजुअल क्यापेसिटी क्वेसन त हामी के गर्दै आएको हो, त्यही के त एलसिएम मेथडबाट। सो एलसिएम ल्याऊ, 10, 12 र 15 को एलसिएम कति हुन्छ? 60 हुन्छ। सो अब इफिसियन्सी निकाल्नु पर्यो त्यसरी नै। सो इफिसियन्सी निकालौँ त 60 डिभाइड बाई 10 भनेको 6, 60 डिभाइड बाई 12 भनेको 5, त्यस्तै 60 डिभाइड बाई 15 भनेको 4। अनि ए प्लस बी प्लस सीको ए प्लस बी प्लस सीको इफिसियन्सी कति? 6 5 11 4 15 भनेको दिनको टोटल 60 युनिट काम छ, त्यो मध्ये 15 युनिट चाहिँ एबिसीले सँगै काम गर्यो भने एक दिनमा सकाउँछ। अब यहाँ टाइमलाइन हेरौँ त, सपोज यो टोटल टाइममा यदि काम सकिने हो भने सुरुको 3 दिन कसले काम गर्छ त? ए प्लस बी प्लस सीले। यहाँ चाहिँ बी आएर छोड्छ यहाँबाट 3 दिन, 3 दिन भएपछि यो 3 डेज, सुरुको 3 दिन त एबिसी सँगै काम गर्छ, त्यसपछि बी छोडेर जान्छ। सो बाँकी यहाँ चाहिँ कति कसले काम गर्छ त? यहाँबाट यहाँसम्ममा कसले काम गर्छ त? ए प्लस सीले। भनेपछि 3 दिनमा कति काम गर्यो त? A plus B plus C मिलेर 3 दिनमा कति काम गर्यो? 3 दिन काम गरेपछि बी छोडेर जान्छ भने 3 दिनमा कति काम गर्यो त? एक दिनमा 15 युनिट काम गर्छ भने 3 दिनमा कति युनिट काम गर्छ त? पण्डेतिया 45। भनेको यहाँ चाहिँ के भयो भने 45, यो 60 युनिट टोटल काम थियो, त्यो मध्ये 45 युनिट काम यहाँ सम्पन्न भयो। अब यहाँ चाहिँ कति युनिट काम बाँकी रहन्छ त? 60 माइनस 45, 60 माइनस कति त 45 भनेको 15 युनिट काम बाँकी छ, जुन चाहिँ कहाँ हुन्छ त? यहाँ। कसले गर्छ त? ए प्लस सी मिलेर, ए र सी मिलेर। सो ए र सीको हेरौँ त क्यापेसिटी, एले दिनको 6 युनिट, सीले 4 युनिट भनेपछि टोटल कति त 10 युनिट। ए र सी मिलेर 6 युनिट र 4 युनिट गरेर दिनको 10 युनिट काम गर्छ भने बाँकी काम कति छ? 15 युनिट। सो यो 15 युनिट काम गर्न उनीहरूलाई कति टाइम लाग्छ भने 10ले डिभाइड गरौँ, कति आउँछ? 1.5 डेज। भनेको 1.5 डेजमा रिमेनिङ काम सकिन्छ। भनेपछि हाम्रो टोटल समय कति लाग्यो त टोटल काम सम्पन्न हुन? सुरुमा 3 दिन सँगै काम गरेका छन् 3जनाले, त्यसपछि 1.5 डेज कसले गर्यो त? ए र सी मिलेर रिमेनिङ काम गरेका छ। भनेको टोटल कति त? 3 डेज सुरुको, त्यसपछि 1.5 भनेको टोटल कति भयो त? 4.5 डेज। भनेको टोटल काम चाहिँ 4.5 डेजमा सकिन्छ, जुन हामीसँग अप्सन डीमा छ। अर्को क्वेसन हेरौँ ल, यो मिसिङको क्वेसन एकदमै इन्ट्रेस्टिङ क्वेसन र धेरैलाई गाह्रो पनि लाग्छ यसो अल्फाबेट आउने बित्तिकै। सो यहाँ हेरौँ त के भइरहेछ, जेड आर what, त्यसपछि what O G S what C. अब यहाँ अप्सन हेर्ने भने K W T W J K W K J same, यो सेमै छ है दुइटै, तर अल्फाबेट अगाडि पछाडि छ। भनेपछि योमा हामीले के हेर्नुपर्छ, फर्स्ट रो चाहिँ कुनमा छ, फर्स्ट रो चाहिँ यहाँ वाटको ठाउँमा जे आउँछ त्यो अल्फाबेट चाहिँ अगाडि राख्नुपर्छ। पहिला हेरौँ त, मैले कलम वाइज हेरेँ, कलम वाइज हेरौँ त जेड छ, जेड भनेको कति हो 26, आर भनेको कति, आर भनेको कति 18, भनेको 26 र 18 को डिफ्रेन्स कति 8 को, भनेको जेडबाट यदि आर घटायो भने 8 आउँछ, वा जेडबाट 8 घटायो भने कति आउँछ आर आउँछ। That is 26बाट 8 घटाउँदाखेरि 18 आउँछ। आरबाट फेरि 8 घटाउ त, अब लजिक त्यही अनुसार मिलाएर हेरौँ, -8 छ भने -8 नै गरेर हेरेँ मैले, आरबाट 18बाट 8 घटाउँदाखेरि कति 10, भनेपछि यहाँ के आउनुपर्छ जे आउनुपर्छ। 10 पोजिसनमा के हुन्छ अल्फाबेट जे, त्यही भएर जे, यहाँ वाटको ठाउँमा जे। सेकेन्ड कलममा हेरौँ त, यहाँ ओ र जी देखिरहेको छु, ओ र जी 15 अनि यो जी भनेको 7, 15 र 7 को डिफ्रेन्स कति 8। सो यहाँ गरेर हेरौँ त ओ र जीको डिफ्रेन्स कतिको भयो त 8 को देखिरहेछ, 8 को देखिरहेछ भने ओमा अब के गरौँ भने ओमा कति प्लस गर्दाखेरि हो वाटको ठाउँमा आउनु पर्यो भनेको त्यही 8 प्लस गरेर हेरौँ, 8 प्लस गरेर हेर्दाखेरि 15मा 8 जोड्ने हो भने 23, भनेको यो वाटको ठाउँमा के आउने भयो डब्लु। भनेको लजिक के रहेछ भने यहाँ पनि डब्लुबाट -8 गरौँ कति आउँछ ओ आउँछ, ओबाट -8 गर्दाखेरि जी आउँछ, जस्तै जेडबाट 8 घटाउँदा आर, आरबाट 8 घटाउँदा जे, भनेको -8 भइरहेछ, टप टु बटममा -8 भइरहेछ। त्यस्तै अब यहाँ last column that is third कलममा हेरौँ, एस भनेको 19, 19बाट यदि 8 घटाइयो भने 19बाट 8 घटाउँदा 11 आउँछ, 11 आउँछ, 11 आउँछ भनेको मिनिङ के हुनु पर्यो त यहाँ के हुनु पर्यो। अब 11बाट फेरि 8 घटाउ, 8 घटाउँदाखेरि कति आउँछ त 11बाट 8 भनेको 3 सी, त्यही रहेछ। भनेको लजिक के रहेछ भने टप टु बटम कलममा -8 भइरहेको छ। अब यो अल्फाबेटहरू के के भयो त पहिला फर्स्ट रोको हेरौँ त, रो वाइज हेर्नुपर्छ है यहाँ, किनभने अप्सनमा हेर्दाखेरि त्यही लेटरहरू अगाडि पछाडि रिपिट भइरहेछ भने कुन चाहिँ करेक्ट अप्सन हो भने रो हेरौँ। फर्स्ट रोमा के आयो त फर्स्ट रोमा एउटा वाट छ डब्लु, सो डब्लु आयो। सेकेन्ड रोमा के छ के छ, के आयो यहाँनिर भएको के वाट। त्यसपछि थर्ड रोमा चाहिँ जे छ भने जे। सो यसरी रो वाइज हेर्नुपर्छ है, priority row wise. So W K J हुनुपर्छ, डब्लु के जे, जुन चाहिँ हामीसँग अप्सन सीमा छ। अगाडि हेरौँ त अगाडि अर्को क्वेसन, नेक्स्ट क्वेसन के रहेछ भने 6, 5, 7, 10 र 12 सेकेन्डको अन्तरालमा क्रमशः 5वटा घन्टीहरू एकसाथ टोल गर्न थाल्छ।
सुरुमा एक बाहेक तिनीहरूले एक घन्टामा कति पटक सँगै टोल गर्नेछ? टोल गर्नु भनेको बज्न थाल्छन् भनेको सुरुमा एकचोटि 0 सेकेन्डमा भनौँ, जेरोमै जेरो टाइममा सबै घन्टी एकैचोटि बजाएछ। त्यसपछि घन्टीको अन्तराल चाहिँ के देखियो भने 6 सेकेन्डपछि एउटा घन्टी, अर्को 5 सेकेन्डपछि, अर्को 7 सेकेन्डपछि, अर्को 10 सेकेन्ड, अर्को 12 सेकेन्ड भनेको यो अन्तरालको समयमा घन्टीहरू बजिरहेछ। एउटा जेरो समयमा बजेको थियो भने अब यिनीहरू त्यो बाहेकको एक घन्टामा चाहिँ कतिचोटि सँगै बज्छन्, यो पाँचवटै घन्टीहरू सँगै चाहिँ कतिचोटि बज्छन् एक घन्टामा। अब यसको त हामीले गर्दै आएको के हो भने सँगै सोधिरहेछ भने एलसिएम निकाल्ने 6, 5, 7, 10 र 12 को एलसिएम चाहियो। र एलसिएम निकालौँ त। अब यो प्राइम नम्बर 5 7 को त हुँदै हुँदैन, बाँकीलाई गर्नु पर्यो। सो 2ले गरौँ त, 2ले गर्दाखेरि 3 आउँछ, 5 7 जस्ताको त्यस्तै, 10बाट 5, त्यसपछि 6, फेरि जान्छ त 3ले जान्छ भनेको 3ले गरेर हेरौँ 1 5 7 अनि 5 अनि 2 आयो। अब कतिले जान्छ त हेर्नु त, दुईवटा 5 आइसक्यो, दुईवटा 5 आयो भने 5ले गरौँ, 5ले गर्दाखेरि 1 अनि 1 भइगयो, 7बाट 7 जस्ताको त्यस्तै, त्यसपछि 1 अनि 2 भनेको बाँकी के बस्यो भने 3 दुना 6 पञ्चे 30, 30 अनि 30 सत्य भनेको 210, 210 इन्टु 2 गर्दाखेरि कति आउँछ त यो सबै मल्टिप्लाई गरेर 420 आयो। भनेको यो के भयो भने सपोज एउटा घन्टी 6 सेकेन्ड, अर्को 5 सेकेन्ड, अर्को 7 सेकेन्ड, अर्को 10 सेकेन्ड र अर्को 12 सेकेन्डको अन्तरालमा बजिरहेछ भने एकैसाथ अब त्यही पाँचवटै घन्टी कति सेकेन्डपछि बज्छ त 420 सेकेन्डपछि। अब 420 सेकेन्ड भनेको कति मिनट हो? मिनटमा गर्दाखेरि 60ले डिभाइड गरौँ, 60ले डिभाइड गर्दा एउटा जिरो एउटा जिरो क्यान्सल, 7 छक्का 42 भनेको 7ले जाने भयो। भनेको एकचोटि जेरो समयमा यदि जेरो समयमा बजेको छ भने अबको फेरि 7 मिनटपछि चाहिँ सबै पाँचवटै घन्टी एकैसाथ बज्छ, फेरि त्यसपछिको अर्को 7 मिनटपछि फेरि सबै पाँचवटै घन्टी एकैसाथ बज्छ। अनि क्वेसनले के सोध्यो भने एक घन्टामा कतिचोटि बज्छ भन्दैछ। सो एक घन्टामा भनेको 60 मिनट हो, भनेको 60 मिनटमा कतिचोटि सँगै बज्छ? 7लाई कतिले मल्टिप्लाई गर्दा 60को नजिकको भ्यालु आउँछ, that is 7 into 8 गऱ्यो भने 56, अनि 7 इन्टु 9 गऱ्यो भने त कति भइदिन्छ 63। भनेको यो त बढी भइदियो, भनेको 60 भन्दा तल एक घन्टाभित्रमा भन्दैछ, भनेको 56 भनेको कतिचोटिले गयो 8 चोटि, कतिले गयो त 8 चोटि भनेको एक घन्टामा। अब यो के भएछ हामीले निकाल्यो के त 7 मिनटको अन्तरालमा चाहिँ सँगै बजिरहेछ, भनेको एक घन्टामा कतिचोटि बज्ने भयो सँगै त 8 चोटि बज्ने भयो, किनभने 7 8 56, 56 मिनटसम्ममा चाहिँ 8 चोटि बज्ने भयो। अब त्यसपछि त एक घन्टाभन्दा बढी समय भइदिन्छ भनेपछि हामीले 8 नै लिनु पर्यो। सो हाम्रो एन्सर चाहिँ के हुने भयो 8 टाइम्स। सो सुरुको 0 0 टाइममा जुन बजाएको छ त्यसलाई छोडेर अबको 8 चोटि चाहिँ एक घन्टाभित्रमा चाहिँ 8 चोटि त्यो 5वटा घन्टीहरू सँगै बज्छन्। र अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन के रहेछ भने केटाहरूको पङ्क्तिमा ए बायाँबाट 13, डी दायाँबाट 17 हो। यदि यो पङ्क्तिमा ए दायाँबाट 11 हो भने बायाँबाट डी को स्थान कति हुन्छ? सजिलै रहेछ, बायाँ दायाँ दिएछ भने सजिलै निकाल्न सकिन्छ। सपोज यहाँ के भन्यो भने ए यहाँ छ, अर्को डी यहाँ छ। ए चाहिँ बायाँबाट 13 छ, त्यस्तै डी चाहिँ दायाँबाट 17 छ, 17 पोजिसनमा छ। र ए को फेरि के भन्यो भने ए को दायाँबाट फेरि कति हो 11 हो, भन्यो भने 13 छ बायाँबाट, दायाँबाट 11 भनेको 13 11। यो अब टोटल निकाल्ने फर्मुला हाम्रो के छ, टोटल निकाल्ने दायाँ बायाँको सम माइनस 1, that is 13 र 11 24 माइनस 1 गर्दाखेरि भनेको यहाँ रोमा, यो रोमा केटाहरू कतिजना रहेछ भने 23 जना रहेछ। यो पङ्क्तिमा 23 जना केटाहरू रहेछन्। अब टोटल 23 छ। डी भन्ने डी चाहिँ पछाडिबाट बायाँबाट चाहिँ कति छ 17 छ भने अगाडिबाट वा बायाँबाट कति हुन्छ त, बायाँबाट निकाल्दा अब यो टोटलमा 1 प्लस गर्ने, 23 प्लस 1 भनेको 24 भइदिन्छ, 24बाट यो 17 घटाइदिने। सो 17 घटाउँदाखेरि कति आउँछ 7। डी को पोजिसन बायाँबाट चाहिँ कति रहेछ भने 7 रहेछ, that is option बीमा रहेछ, 7th पोजिसनमा छ डी चाहिँ बायाँबाट। र अर्को क्वेसन हेरौँ। डिनर पार्टीमा प्रत्येक 2 पाहुनाले तिनीहरूको बिचमा भातको कचौरा प्रयोग गर्थे, प्रत्येक 3 जना पाहुनाहरू बिच एक कचौरा दाल प्रयोग गर्थे र प्रत्येक चारजनाले तिनीहरूको बिचमा एक कचौरा मासु प्रयोग गर्थे। त्यहाँ जम्मा 65 प्रकार परिकार थिए भने पार्टीमा कति पाहुना थिए? एकदमै इन्ट्रेस्टिङ क्वेसन रहेछ। डिनर पार्टीमा के रहेछ भने प्रत्येक 2 जना पाहुना बिचमा एउटा कचौरा भातको प्रयोग गरिरहेछ, प्रत्येक 3 जनामा चाहिँ एक कचौरा दाल प्रयोग गरिरहेछ र प्रत्येक 4 जनामा एक कचौरा मासु प्रयोग गरिरहेछ भने टोटल अब त्यहाँ कचौरा भनेको 65 रहेछ, परिकार त्यति भनेको 65वटा कचौरा रहेछ भनेपछि त्यो पाहुना चाहिँ कतिजना थियो? ल अब यहाँ गरौँ त, कति कतिजनामा गर्दैछ त? प्रत्येक दुईजनामा, त्यसपछि अर्को तिनजनामा, अर्को चारजनामा। सो 2, 3 र 4को एलसिएम कति हुन्छ त? जस्तै 2ले जान्छ यो 1, 3 अनि 2 भयो, 3 दुना 6 दुना 12 भनेको एलसिएम कति रहेछ? 12। अब 12 जनामा निकालेर हेरौँ, त्यही अनुसार हामीले सपोज त्यहाँ चाहिँ यदि पाहुनाहरू 12 जना थियो भने 12 जनाले कतिवटा कचौरा युज गर्छ त्यति निकाल्नु पर्ने हामीले। सपोज 12 जना पाहुनाहरू छ भने कचौरा 12 जनामा चाहिँ 12 जना पाहुनाहरूमा भातको कचौरा कतिवटा युज गर्ने भयो? प्रत्येक दुईजनामा एउटा कचौरा भातको युज गरिरहेछ भने 12 जनामा कति युज गर्ने भयो त? भातको कचौरा कति युज हुने भयो त? 12 जनामा चाहिँ 6वटा, किनभने दुईजनामा एक कचौरा भनेको 12 जनामा 6 कचौरा जाने भयो। त्यस्तै के गरिरहेछ भने अर्को के छ हामीसँग? अर्को के छ हामीसँग? दाल छ। प्रत्येक 3 जनामा चाहिँ एक कचौरा दाल प्रयोग गरिरहेछ भने 12 जनामा कति? 12 डिभाइड बाई 3 भनेको 4, भनेको 4 कचौरा 12 जनाले चाहिँ 4 कचौरा दाल युज गर्ने भयो। त्यस्तै मासुको हेरौँ, त्यस्तै मासु चाहिँ 4 जनामा एक कचौरा मासु युज गरिरहेछ 4 जनामा, तर 12 जना मान्छे सपोज छ भने 12 जनाले चाहिँ कति युज गर्छ त? 12 जनामा चाहिँ कति युज गर्छ भने 4 जनामा एक कचौरा भनेको 12 डिभाइड बाई 4 भनेको 3 कचौरा युज गर्छ। भनेको 12 जना यदि पाहुना भएको भए, 12 जना पाहुना भएको भए कति कचौरा युज गर्थे त? 6 4 10 अनि 3 गरेर 13 कचौरा। यदि 12 जना पाहुना भएको भए 13 कचौरा युज हुन्थ्यो। तर अब हामीलाई क्वेसनले के भनेको छ? 13 नभरेर 65 कचौरा युज भएको छ। 65वटा परिकार भनेको 65वटा कचौरा युज भएको छ। त्यसो भए हामीले यहाँ 12 जनामा 13वटा कचौरा भनेको यो 13लाई अब यो कचौरालाई 65 बनाउँ त, यसलाई 13लाई 65 बनाउन 5ले मल्टिप्लाई गर्नु पर्यो भने यहाँ 5ले भनेको यहाँ पनि 5 भनेको 13 कचौराको लागि 12 पाहुना छ भने 65 कचौराको लागि 12 पन्चे 60, 60 जना पाहुनाहरू थिए। सो हाम्रो त टोटल के भनेको छ? 65वटा कचौरा, 65वटा परिकारहरू थिए डिसेस। त्यसो भए हाम्रो चाहिँ पाहुना चाहिँ कतिजना रहेछ भने 60 जना, जुन चाहिँ अप्सन एमा छ हामीसँग। र अर्को क्वेसन हेरौँ त यो सिरिजको। अब यो एमएनओ, त्यसपछि एनओ, पिक्युओ, पिक्युआरएस यसरी बढिरहेछ भने यो वाटको ठाउँमा चाहिँ के आउँछ? हेरौँ त, यहाँ एमएनओ, यहाँसम्म एमएनओ, त्यसपछि फेरि के एन, एउटा यमलाई छोड्छ, त्यसपछि एनओ अनि पिक्यू, पिक्यूसम्म गयो, दुईवटा थप्यो, त्यसपछि फेरि यो एन छोड्छ नि, ओ पछि सुरु गर्छ, ओ पिक्युआरएससम्म गयो, भनेको एउटा छोडिरहेछ अर्को एउटा एक्स्ट्रा थपिरहेको पनि छ प्रत्येकमा। भनेको ओबाट यहाँ चाहिँ यमबाट स्टार्ट भयो, यो एनबाट स्टार्ट भयो, ओबाट स्टार्ट भयो भने अब भनेको यहाँ ओबाट थियो भने अब पीबाट सुरु हुनुपर्छ। सो पिक्युआरएस त आइहाल्यो, त्यसपछि टी अनि त्यसपछि यु पनि आउने भयो। के आउने भयो त? अर्को यु पनि आउने हो, पिक्युआरएसटियु, जुन चाहिँ अप्सन सीमा छ। सो करेक्ट एन्सर चाहिँ यसको लागि के रहेछ भने अप्सन सी रहेछ। र यो क्वेसन हेरौँ त, choose the set figure which follows the given rule. अब यो रुल डिटेक्सन भन्छ, रुल फलो गर्नुपर्ने। रुलमा जे भनेको छ त्यो चाहिँ 1 2 3 4 मध्ये कुन चाहिँ सिरिज अफ फिगरमा फलो हुन्छ त्यहाँ चाहिँ मान्य हुन्छ भन्दैछ। So any figure can be traced by single unbroken line without retracing. Retracing गर्न पाइएन। सो यहाँ चाहिँ हामीले गर्नुपर्ने के हो भने सपोज कुनै एउटा पोइन्टबाट मैले ड्र गर्न यो लाइनलाई फलो गर्न सुरु गरेँ भने, यो लाइन फलो गर्न सुरु गरेँ भने त्यो चाहिँ के गर्नु पर्यो भने त्यो रिट्रेसिङ हुनु भएन, डबल दोहोरिनु भएन। भनेपछि एकचोटि मैले कुनै पोइन्टबाट यसरी ड्र गर्न थालेँ भने त्यो पोइन्ट नउठाइकन यो फिगरलाई कम्प्लिट गर्नु पर्यो। भनेको रिट्रेसिङ गर्नु परेन, रिट्रेसिङ हुनु भएन, दोहोरिनु भएन सेम लाइनमा फेरि पनि लाइनमा जाँदा जाँदै, अनि त्यसपछि उठाउनु पनि भएन। एकचोटि पिनलाई यसरी ड्रप पेनलाई राखिसकेपछि कन्टिन्यू चाहिँ गर्नु पर्यो। त्यो चाहिँ कुनमा अब फलो हुन्छ? ल मैले यसलाई हेरौँ त, यहाँबाट सुरु गरेँ, यहाँ गएँ, यहाँबाट आउँदाखेरि यो गयो, त्यसपछि यो फेरि यो रिपिट भइदियो, भनेपछि वानमा फलो नै भएन, वानमा भएन। टूमा पनि हेरौँ त, कहाँ जहीँबाट सुरु गर्दा पनि हुन्छ, यहाँबाट सुरु गरेँ, यहाँ गयो, भनेपछि फेरि यो रिपिट आएर मात्र यहाँ जान पाइयो, भनेपछि टूमा पनि फलो भएन। ल थ्रीमा हेरौँ त, थ्रीमा यहाँबाट सुरु गरेँ, यसरी गएँ, त्यसपछि यसरी आयो, त्यसपछि यसरी गयो, त्यसपछि यसरी, भनेको यहाँ फलो भयो। अर्को फिगरमा पनि हेरौँ, सपोज यहाँबाट म सुरु गरेँ यसरी, भनेपछि यसरी कम्प्लिट भयो, यसरी गरेर यसरी यो लाइन गरेर यहाँ पनि आयो, भने रिट्रेसिङ भएन, सेकेन्डले पनि फलो गरिदियो। ल यो पनि हेरौँ त, यहाँबाट सुरु गरेँ, यसरी आयो, त्यसपछि यसरी गयो, त्यसपछि यो भनेको रिट्रेसिङ यहाँ पनि भएन। सो कुनले फलो गर्यो त? Figure number, that is figure number 3 को सिरिजले, 3 नम्बरमा भएको फिगर सिरिजले फलो गरिरहेछ यो रुललाई भने यसको लागि करेक्ट एन्सर चाहिँ के हुन्छ भने फिगर नम्बर 3 को सिरिज, that is 3। अब यहाँ हेरौँ त, यदि 8 प्लस 2 62 हो, 7 प्लस 3 46 हो, त्यसो भए 6 प्लस 4 चाहिँ कति हुन्छ? अब यो 8 प्लस 2 भनेको 8 प्लस 2 गरेर त 10 हुन्छ, 62 त आउँदैन। सो यहाँ चाहिँ गरेको के हो भने ल हेरौँ त, 8 को स्क्वायर गरौँ, 8 को स्क्वायर भनेको 64 माइनस यो 2 गरौँ, 8 को स्क्वायर माइनस 2 गर्दाखेरि 64 माइनस 2 62। त्यस्तै सेकेन्डमा 7 को स्क्वायर अनि माइनस 3 गरौँ, 7 को स्क्वायर भनेको 49 माइनस 3 गरेको 46 भनेको लजिक त्यही रहेछ। भनेपछि हामीले यहाँ निकाल्नु पर्ने के रहेछ भने 6 को स्क्वायर माइनस 4। सो 6 को स्क्वायर भनेको कति हुन्छ? 36बाट 4 घटाउँदाखेरि 32, जुन चाहिँ हामीसँग अप्सन सीमा छ। अर्को क्वेसनहरू, if multiply stands for addition अनि डिभाइड स्ट्यान्ड्स फर सब्ट्र्याक्सन, त्यस्तै plus stands for multiplication and minus stands for division, then 20 into 6 divide by 6 into 4 equals to कति हुन्छ? र सल्भ गरेर हेर्नुलाई 20, त्यसपछि मल्टिप्लाई आएछ, मल्टिप्लाई स्ट्यान्ड्स फर एडिसन भनेको एडिसन गरिदेऊ, मल्टिप्लाईको साइनलाई एडिसनले चेन्ज गरे अनि 6 आयो। त्यसपछि के रहेछ? डिभिजन रहेछ, डिभिजन स्ट्यान्ड्स फर सब्ट्र्याक्सन भनेको मैले सब्ट्र्याक्सन गरेँ अनि फेरि 6 आयो। यहाँ के रहेछ भने मल्टिप्लाई रहेछ, त्यसो भए अब मल्टिप्लाई स्ट्यान्ड्स फर के छ? एडिसन भनेपछि प्लस गर्नु पर्यो भने 4 भनेको यो गरेर हेरौँ त, अब 20मा यो 4 जोड्नु पर्यो 24, 24 अनि 6 गर्दाखेरि 24 प्लस 6 माइनस 6 भनेको यो दुइटै क्यान्सल, बाँकी कति? 24। सो एन्सर चाहिँ हाम्रो के हुने भयो? 24, that is option B. अर्को क्वेसन हेरौँ, विद्यालयमा केटा र केटीहरूको कुल सङ्ख्या 150 छ। यदि केटाहरूको सङ्ख्या यक्स छ भने केटीहरूको कुल विद्यार्थी सङ्ख्या एक्स पर्सेन्ट हुनेछ, त्यसो भए केटाको सङ्ख्या कति छ? एउटा विद्यालयमा चाहिँ केटा केटीहरूको सङ्ख्या चाहिँ कति रहेछ भने 150 छ। यदि केटाहरूको सङ्ख्या यक्स छ, यदि केटाहरूको सङ्ख्या यक्स भए केटीहरूको सङ्ख्या चाहिँ के भइदिन्छ भने टोटल विद्यार्थीको चाहिँ यक्स पर्सेन्टेज भइदिन्छ। त्यसो भए केटाको सङ्ख्या चाहिँ कति रहेछ? त्यसो भए केटाको सङ्ख्या चाहिँ कति रहेछ? सो टोटल त कति छ? 150 छ। सपोज बोइज चाहिँ यक्स भयो भने गर्ल्स कति हुन्छ त? यक्स पर्सेन्टेज अफ टोटल भन्दैछ। यक्स पर्सेन्टेज भनेको के त? X upon 100 into total, that is 150 x percentage. So यो भनेको एउटा जिरो एउटा जिरो क्यान्सल, 10ले डिभाइड गर्दा यो 1.5 एक्स आयो। टोटल त 150 छ, त्यसमा boys x girls 1.5 x भनेको टोटल कति? Boys plus girls, boys plus girls equal to 150 लेख्न पाइन्छ किन टोटल। सो बोइज एक्स अनि 1.5 एक्स गर्ल्स छ, त्यसो भए यो इक्वल टु 150 भनेको 2.5 एक्स इक्वल टु 150। अनि हामीलाई चाहिएको एक्स जुन चाहिँ बोइजको सङ्ख्या हो, सो 150 डिभाइड बाई 2.5। सो यसलाई अब डिभाइड गरेर हेरौँ, एउटा डेसिमल पोइन्ट हटाइदिउँ, माथि एउटा जेरो थपिन्छ। 25ले अब 1500लाई डिभाइड गर्नु पर्यो भनेको 25 कतिले जान्छ त? कतिले जान्छ? 6ले जान्छ। 25 छक्का 150 अनि एउटा जिरो भनेको एउटा जिरो, that is 60। भनेको केटाहरूको सङ्ख्या कति रहेछ भने 60 रहेछ। B, that is option B. अर्को क्वेसन हेरौँ, स्नातक तहमा एक घटक क्याम्पस र सम्बद्ध क्याम्पस विद्यार्थीहरूको सङ्ख्या 3:5 को अनुपातमा छ। यदि प्रत्येक क्याम्पसमा एउटै स्तरमा 20 विद्यार्थी बढाइयो भने अनुपात 5:7 मा परिवर्तन हुन्छ। यसअघि दुई क्याम्पसमा बढ्नुभन्दा अगाडि कुल विद्यार्थी सङ्ख्या कति थियो? भनेको एउटा स्नातक तहको दुई किसिमको क्याम्पस रहेछ, एउटा घटक क्याम्पस अर्को सम्बद्ध क्याम्पस। भनेको के रहेछ भने एउटा कन्स्टिट्युन्ट क्याम्पस अर्को एफिलिएटेड क्याम्पस भनेर। अनि तिनीहरूको विद्यार्थीको सङ्ख्या 3:5 थियो अनि 20-20 विद्यार्थी बढाइयो, दुईटै क्याम्पसमा 20-20 विद्यार्थी बढाएपछि 5:7 भनेको इनिसियल कति थियो? 3/5, फाइनल कति भयो? 5:7 भनेको यो पनि दुईले इन्क्रिज भएको छ, 5बाट 7 पनि दुईले इन्क्रिज भएको छ भनेको। अनि थप्या कति हो त दुइटैमा 20-20 जना भनेको रेसियोमा यहाँ दुईले इन्क्रिज भयो, एक्चुअलमा 20 जनाले भनेको चाहिँ 2 इक्वल टु 20 लेख्न पाइयो। रेसियोमा दुईले एक्चुअलमा 20 भनेको 2 इक्वल्स टु 20 भनेको 1 इक्वल टु युनिट निकालिहाल्यो, unit value. So 1 unit भनेको कति त? 20 डिभाइड बाई 2 भनेको 10। सो इनिसियल कति थियो? 3 र 5 युनिट, 3 युनिट र 5 युनिट थियो भनेको टोटल कति? 3 प्लस 5 भनेको 8 युनिट थियो टोटल। अनि 1 युनिट बराबर 10 भनेको 8 युनिट बराबर कति? 8 इन्टु 10 that is कति त? 80।
भनेको मिनिङ इन्क्रिज हुनुभन्दा अगाडि त्यो 20-20 जना थप्नुभन्दा अगाडि चाहिँ त्यो दुईटै क्याम्पसको विद्यार्थीको सङ्ख्या चाहिँ कति रहेछ भने 80 रहेछ। That is option be रहेछ। क्वेसन नम्बर 13 हेरौँ। यहाँ चाहिँ वाटको ठाउँमा भ्यालु पत्ता लगाउनु पर्ने। सो यहाँ चाहिँ के आउँछ ल वाटको ठाउँमा? सो यहाँ लजिक हेर्ने हो भने यहाँ 326, 326 भनेको कति हो त? यसलाई यसरी लेख्न सकिन्छ 236, 236, अनि यता 472 देखिरहेको छ। सो 236लाई 472 बनाउन के गर्नु पर्यो? दुईले मल्टिप्लाई गर्यो भने आउँछ 472। भनेको 236बाट 236 लेखेँ, त्यसलाई दुईले मल्टिप्लाई गर्दाखेरि 472 आउँछ। त्यही 472 यता राइटतिर रहेछ। यता पनि हेरौँ त 197 छ, 197 यसलाई पनि टूले मल्टिप्लाई गरेर हेरौँ त 197लाई टूले मल्टिप्लाई गर्दाखेरि कति आउँछ त? 394, जुन चाहिँ राइटमा छ। भनेको लजिक त्यही रहेछ, लेफ्टतिर भएको नम्बरलाई लेफ्टतिर भएको नम्बर जस्तै 197 छ भने त्यसलाई 197 लेखेर इन्टु 2 गर्दाखेरि राइट साइडको 394, 394 आउँछ। भनेको यहाँ चाहिँ कति छ? 418 छ, 4 1 8 छ भनेको 418 इन्टु 2 गरौँ भनेको 836 हुन्छ। 8 र 3 त आइसक्यो, भनेको वाटको ठाउँमा के आउनुपर्छ? 6 आउनुपर्छ, यो 6। सो एन्सर चाहिँ के रहेछ भने option C, that is 6। ल यो क्वेसन हेरौँ त, select the correct alternative, that is यहाँ कन्टिन्युस प्याटर्न। सो यो प्याटर्न कसरी बढिरहेछ ल हेरौँ त। ए छ, बी छ, डबल बी पनि आएको छ भनेपछि यहाँ ए पछि मैले डबल बी राखेँ, ए बी बी अनि ए आयो, ल ठिक छ। त्यसपछि फेरि यो ब्ल्याङ्कमा मैले ए राख्छु, ए बी बी अनि ए आइदिन्छ, त्यो पनि मिल्यो। फेरि अर्को हेर्ने हो भने ए बी अनि एउटा बी राख्यो भने ए बी बी ए, भनेको प्याटर्न के रहेछ भने A B B A, A B B A भनेको प्याटर्न यसरी बढिरहेछ। हामीले के के थप्यो त? एउटा बी, त्यसपछि के थप्या छ? ए थप्या छ, त्यसपछि अर्को ए थप्या छ अनि बी थप्या छ। That is बिएएबी, जुन चाहिँ हामीसँग अप्सन एमा छ। ल अर्को क्वेसनहरू, क्वेसन नम्बर 15। यो चाहिँ अब पेपर कटिङबाट चाहिँ अब यहाँ चाहिँ जसरी जसरी अनफोल्ड भयो, जसरी जसरी यो एक्सबाट वाइ, वाइबाट जेड फोल्ड हुँदै गइरहेछ, त्यसरी नै जेडबाट वाइ, वाइबाट एक्स, त्यसरी अनफोल्ड गर्दै जानुपर्छ। सो यो पहिला अनफोल्ड भएको छ, यो यसरी वाइबाट जेड जाँदाखेरि यो पोर्सन, जहाँले बिचको पोर्सन लेफ्टबाट राइटतिर फोल्ड भएको छ भने त्यसलाई राइटबाट लेफ्टतिर अनफोल्ड गरौँ। भनेको यो ट्राइङ्गल, एउटा ट्राइङ्गल यहाँ आउँछ जस्ताको त्यस्तै, अनि यो काटेको पोर्सन यहाँ आउँछ, यसरी यो यु सेप काटेको पोर्सन यहाँ आउँछ। अब यो त भयो बिचको। अब वाइबाट एक्स जाँदाखेरि कसरी जानु पर्यो त? यो माथि जान्छ अनि तल भनेको तल माथि दुइटै फोल्ड भएको छ, यसरी माथिबाट पनि फोल्ड भएको छ, तलबाट पनि फोल्ड भएको छ भने अब दुइटै चाहिँ अनफोल्ड गरौँ। त्यसो अनफोल्ड गर्दाखेरि यो काटेको यु सेप त यहाँ पनि जान्छ, यो काटेको सेप यहाँ पनि आउँछ, यो काटेको यु सेप यहाँ पनि आउँछ, यहाँ पनि आउँछ। भनेको सबैमा यु सेप काटेको आयो। भनेको 1मा त्यस्तो छैन, 3मा पनि छैन, भनेको 2 र या 4। अब ट्राइङ्गल हेरौँ त, यो बिचको ट्राइङ्गल यसरी नै बस्ने हो, 4 जस्तो कि 2 जस्तो। जस्तो यो ट्राइङ्गल छ भने अब टप टु बटम अनफोल्ड गर्दाखेरि के गर्नुपर्छ? बटम टु टप भन्नुको मिनिङ के त? टप टु बटम या बटम टु टपको कुरा आउँछ भने हामी के गर्छौँ? त्यहाँ हामी के गर्छौँ भने एक्चुअलमा वाटर इमेज बनाउँछौँ। सो ट्राइङ्गलको वाटर इमेज बनाउँदाखेरि के हुन्छ भने यो चुच्चो पोर्सन तल आइदिन्छ अनि बेस पोर्सन माथि, भनेको यसरी उल्टेर आउनु पर्यो। यो ट्राइङ्गल पनि यसरी उल्टेर आउँछ, यहाँ माथि पनि उल्टेर आउँछ, यो ट्राइङ्गल चाहिँ यसरी उल्टेर आउँछ, यो यहाँनिर पनि यो उल्टेर आउँछ। भनेपछि ट्राइङ्गल कुन जस्तो देखियो त? 2 नम्बर जस्तो। सो यहाँ करेक्ट फिगर के रहेछ भने फिगर नम्बर 2 रहेछ। ल अर्को हेरौँ, फिगर सिरिजको क्वेसन आयो। फिगर सिरिज जस्तै एबाट बी जाँदाखेरि सबै डट छ अनि यो लेफ्टतिरको एउटा सी चाहिँ चेन्ज भएको छ, भनेको एउटा डटलाई एउटा सीले चेन्ज गर्यो। बीबाट सी जाँदाखेरि लास्टतिरबाट सुरुमा सी थप्यो, त्यसपछि सुरुबाट सी थप्यो, त्यसपछि लास्टमा यस। त्यस्तै सीबाट डी जाँदा के भएको छ भने अब सुरुतिर एउटा नयाँ सिम्बल थप्यो। भनेपछि यहाँ चाहिँ भइरहेको लजिक के हो भने एउटा डट चाहिँ हराइरहेछ, त्यो डटको ठाउँमा चाहिँ नयाँ एलिमेन्ट एपियर भइरहेछ। कसरी एपियर भइरहेछ त? एउटा सुरुबाट फेरि लास्टबाट, सुरुबाट अनि लास्टबाट। त्यस्तै अब यहाँ फेरि हेरौँ भने लास्टमा अर्को एउटा थपियो, डीबाटै जाँदाखेरि लास्टमा एउटा थपियो, लास्टमा एउटा थपियो यसरी। भनेपछि अब के हुनुपर्छ? सुरुतिर थपिनुपर्छ नयाँ सिम्बल। अबको यी पछिको नेक्स्ट फिगर जुन आउँछ सो सुरुकोबाट एउटा डट हराउँछ अनि त्यसपछि नयाँ सिम्बल, नयाँ लेटर, अल्फाबेट या नयाँ सिम्बल आउनुपर्छ। सो अनि फरक फरक सिम्बल आइरहेछ, एउटा सी आयो, एउटा यो आयो, अर्को यस आएको छ, भनेको फरक फरक आइरहेछ, सेम रिपिट भएको छैन। भनेपछि त्यो हेरौँ त, त्यहाँबाट हेर्ने हो भने सुरुबाट थपिनु पर्यो। सुरुबाट थपेको यहाँ टी थपियो, यहाँ टी नै आएको थिएन, टीको माथि बार भएको आएको थियो, भनेपछि नयाँ सिम्बल टी थप्यो।
जुन चाहिँ फिगर नम्बर 1 मा रहेछ। र अर्को हेरौँ त क्वेसनमा, तपाईसँग 57 क्युबिक ब्लकहरू छन्, कुनै पनि बाँकी नराखेको ठोस घन बनाउनका लागि निकाल्नु पर्ने अतिरिक्त क्युबहरूको न्यूनतम सङ्ख्या कति हो? यहाँ क्वेसनले के भन्यो भने तपाईसँग 57वटा क्युबिक ब्लकहरू छ, क्युबहरू छ, क्युबको ब्लकहरू छ, यसरी क्युबिक ब्लकहरू छ, क्युबिक ब्लकहरू 57वटा छ, क्युबिक ब्लकहरू 57वटा छ, यसरी 57वटा क्युबिक ब्लक छ, यसरी ब्लकहरू छ। त्यसो भए अब हामीलाई एउटा के बनाउनु पर्ने हो भने ठोस क्युब, एउटा सोलिड क्युब बनाउनु पर्ने छ। भनेपछि न्यूनतम कति चाहिँ क्युबहरू त्यहाँबाट 57वटाबाट झिक्यो भने एउटा चाहिँ ठोस क्युब बन्छ, ठोस घन बन्छ, भनेको एउटा सोलिड क्युब नै बन्छ। अब यसको लागि हामीले के गर्दै जानु पर्यो भने 1 को क्युब 1, 2 को क्युब कति हुन्छ 8, 3 को क्युब कति हुन्छ 27, त्यस्तै 4 को क्युब कति त क्युब नम्बरहरू हेरौँ भनेको। सो क्युब नम्बर 4 को क्युब भनेको 64। सो एउटा 1बाट ठोस क्युब बन्न सक्छ, अर्को 8बाट ठोस घन बन्न सक्छ, 27बाट ठोस घन बन्न सक्छ वा सोलिड क्युब बन्न सक्छ, अर्को 64बाट। सो हामीसँग कति छ त 57 छ। अब 57वटाबाट कतिवटा झिक्यो भने एउटा ठोस क्युब बनाउनु पर्यो, 64 त बढी भइदियो भनेपछि हाम्रो बन्ने भनेको ठोस क्युब भनेको त 27वटाबाट। सो 27वटाबाट एउटा सोलिड क्युब बन्छ भनेपछि कतिवटा झिक्नु पर्यो त? टोटल त हामीसँग 57 छ, त्यहाँबाट 27वटा चाहिने छ भने 27 घटाएपछि झिक्नु पर्ने कति रहेछ भने 57 माइनस 27 भनेको 30वटा। सो 30वटा यो 57वटाबाट 30वटा क्युबिक ब्लक यदि हटाइदिने हो भने एउटा सोलिड क्युब चाहिँ बन्छ, 27वटाको एउटा सोलिड क्युब चाहिँ निर्माण हुन्छ। सो हटाउनु पर्ने सङ्ख्या कति रहेछ भने that is option be 30वटा। अर्को क्वेसन हेरौँ त। क्वेसन के भन्यो भने 90 किलोमिटर प्रति घन्टाको गतिमा दौडिरहेको रेल 9 सेकेन्डमा एउटा पोल पार गर्छ, रेलको लम्बाइ कति छ त्यसो भए? सो 90 किलोमिटर प्रति घन्टा गतिमा स्पिडमा चाहिँ एउटा रेल दौडिरहेछ र 9 सेकेन्डमा एउटा पोललाई पार गरिरहेछ, त्यसो भए रेलको लम्बाइ चाहिँ कति रहेछ? यो 9 सेकेन्डमा चाहिँ ट्रेनले कति डिस्टेन्स पार गर्छ, कति डिस्टेन्स पार गर्छ त्यति नै के हुन्छ भने त्यो रेलको लम्बाइ हुन्छ। भन्नुको मिनिङ यहाँ हेरौँ त, अब पहिला 90 किलोमिटर पर आवर छ, 90 किलोमिटर पर आवरमा छ, हामीलाई टाइम दियो सेकेन्डमा, त्यसो भए यसलाई मिटर पर सेकेन्डमा लगाउँ, त्यो गर्नलाई के गर्नुपर्छ 5/18ले मल्टिप्लाई। सो 5/18ले गर्ने हो भने 18 पञ्चे 90 भनेको 25 मिटर पर सेकेन्ड आयो, 25 मिटर पर सेकेन्ड। अब 25 मिटर पर सेकेन्डले रेल दौडिरहेछ, 9 सेकेन्डमा एउटा पोल पार गर्छ भने 9 सेकेन्डमा कति डिस्टेन्स कभर गर्छ? सो डिस्टेन्स इक्वल टु कति त speed into time. So speed 25 meter per second, time 9 second भनेको यो कति आउँछ त 25 8 200 हुन्छ, 25 9 भनेको 225। सो 225 मिटरको चाहिँ के रहेछ भने त्यो रेल रहेछ। त्यो रेलको लम्बाइ चाहिँ कति रहेछ भने 225 मिटर, जुन चाहिँ हामीसँग अप्सन सीमा छ, यहाँ मिटर छुट्या छ। अर्को क्वेसन हेरौँ त ल, यो अब भेन डायग्रामबाट आयो, के के को रिलेसन सोधैछ त प्रोफेसर, रिसर्चर र साइन्टिस्ट, प्रोफेसर, रिसर्चर र साइन्टिस्ट। अब यहाँ के छ भने प्रोफेसर पनि रिसर्चर हुनसक्छ, रिसर्चर पनि साइन्टिस्ट हुनसक्छ, साइन्टिस्ट पनि प्रोफेसर हुनसक्छ। भनेपछि यसलाई करेक्ट रिप्रेजेन्ट गर्ने कुन रहेछ भने सी नम्बरमा भएको that is यो फिगर भनेको सर्टेन केही केही पोर्सन चाहिँ ओभरल्याप भएको, सर्टेन पोर्सन ओभरल्याप भएको भनेको एउटा यो प्रोफेसरको, एउटा साइन्टिस्टको, एउटा चाहिँ के त रिसर्चरको। भनेको रिसर्चर प्रोफेसर पनि हुन पायो, रिसर्चर साइन्टिस्ट पनि हुन पायो, त्यस्तै साइन्टिस्ट रिसर्चर पनि हुन पायो, प्रोफेसर पनि हुन पनि पायो, त्यस्तै प्रोफेसर रिसर्चर पनि हुन पायो। यो सेटको अब last question that is find the odd picture figure classification, कुन चाहिँ अड रहेछ। सो यहाँ एबिसिडिई पाँचवटै फिगरलाई हेर्ने हो भने जस्तै यो डटलाई र एरोलाई विचार गरौँ त डट र एरो अपोजिट फेसमा छ, डट र एरो अपोजिट फेसमा छ। सीमा पनि हेरौँ डट अनि यो एरो, एरो र डट, एरो डट अपोजिट फेसमा छ। सो डट र एरो अपोजिट फेसमा छ, तर ईमा हेर्ने हो भने डट यहाँ छ, एरो यहाँ छ, अपोजिट फेसमा देखिएन भनेपछि अरू सबैमा सेम छ, ईमा फरक छ भनेपछि हाम्रो करेक्ट एन्सर चाहिँ के हुने भयो भने that is option E, किनभने ई चाहिँ अरूभन्दा फरक छ। Okay, thank you.